धरतीको पहिलो तीर्थ वराहक्षेत्र धाम आउँदै हुन्छ र वराहक्षेत्रमा कहाँ बस्ने भन्ने तपाईँलाई चिन्ता छ, अब चिन्ता गर्नु पर्दैन। वराहक्षेत्र मन्दिरको छेउमा रहेको यो विशाल वराहक्षेत्र सेवाश्रम धर्मशालामा तपाईँहरूले रात्रिवास बस्नको लागि डिलक्स कोठा, त्यस्तै एटेच कोठा, नन एटेच कोठा तथा थुप्रैजना समूहमा बस्नको लागि हल कोठा यहाँ उपलब्ध छन् भने धर्मशालामा थुप्रै समूहमा आएर बास बस्नु पर्दाको लागि यहाँ हल कोठाहरू पनि उपलब्ध छन्। यहाँ चारवटा कोठा चाहिँ यो डिलक्स कोठाहरू, जहाँनिर यात्रीहरू आफ्नै पकाएर खान्छु भन्नको लागि पनि ठाउँ छ। यहाँ त्यस्तै गरेर टोयलेट बाथरुम रहेको छ। डिलक्स कोठामा पनि दुई किसिमका छन्। एउटा डिलक्स कोठा चाहिँ यसरी कमट पनि छ, पेन पनि छ। अब आफ्नो सुविधा अनुसार कुर्सीहरू राखेर बस्नको लागि ठाउँहरू पनि भयो। यो चारवटा कोठा चाहिँ फेरि यो नन एटेच कोठाहरू रहेका छन् र यहाँनिर आउने यात्रीहरूले विभिन्न पूजापाठहरू, यज्ञ याज्ञादि गर्दाखेरि भान्सा कोठाहरूको आवश्यकता पर्छ। तसर्थ यो विशाल, यो ठुलो भान्सा कोठा पनि रहेको छ। भान्सा कोठाको स्टोर यहाँ रहेको छ। यो स्टोर भान्सा कोठाको लागि। साना कार्य गर्न आउनेहरूको लागि अर्को भान्सा कोठा पनि हामी यहाँहरूलाई देखाउनेछौँ। सानो कार्य गर्नु पर्दाखेरिको लागि यो सानो भान्सा, यो भान्साको स्टोर चाहिँ यतापट्टि रहेको छ, यो भान्साको स्टोर। र अब यो धेरै भक्तजनहरू सामूहिक रूपमा बस्ने भन्दाखेरिको लागि यहाँ हल कोठाहरू रहेका छन्। यो हल कोठाहरू यहाँनिर धेरै भक्तहरू अट्नुहुन्छ। यहाँ ओढ्ने ओछ्याउने भाँडाकुँडा सबै कुराको सुविधा रहेको छ। र यो पुराण स्थल व्यास बनेकै छ। पुराणमा आउनेहरूको लागि दुई टाइम बस्ने कोठाहरू पनि छ, सामानहरू राख्ने कोठा पनि छ। यो माथिको लागि टोयलेट बाथरुम, टोयलेट पनि, कमोड पनि यहाँ उपलब्ध छ। यो सबै भक्तजनहरूकै सहयोगबाट विविध निर्माणका कार्यहरू अगाडि बढी पनि रहेका छन्। वराहक्षेत्र सेवाश्रम धर्मशालाबाट कोशी नदीको यति सुन्दरतम रमणीय दृश्य देखिन्छ। कोशी नदी हेर्नुहोस् त, कोका र कौशिकी सङ्गम, जहाँ थुप्रै भक्तहरूले स्नान गरिरहनु भएको छ। धर्मशालाकै छतबाट हामीले यो देखाउँदैछौँ। सँगसँगै धर्मशालाकै यो तेस्रो तलाबाट हजुरहरूले वराह भगवानको पावन मन्दिर पनि दर्शन यहाँ गर्न सक्नुहुन्छ। ल, वराह भगवानको दर्शन गर्नुहोस्, धर्मशाला भित्रैबाट हो। हामीले तपाईँहरूलाई वराहक्षेत्र सेवाश्रम धर्मशाला देखायौँ। हजुरहरू ढुक्क भएर वराहक्षेत्रमा रात्रिवास बस्दै आउँदा हुन्छ। यो मात्रै नभएर वराहक्षेत्रमा अन्य पनि धर्मशालाहरू रहेका छन्। वराहक्षेत्र प्रवचन हलमा पनि कोठाहरू रहेका छन्। त्यस्तै गरेर वराहक्षेत्र धर्माश्रम धर्मशाला पनि रहेको छ। गायत्री मन्दिर र भूवराह रामानुज अन्नपीठमा पनि कोठाहरू रहेका छन्। यी बाहेक होटल लजहरू पनि वराहक्षेत्रमा प्रशस्त छ। तसर्थ हजुरहरूले रात्रिवास वराहक्षेत्रमा गएर कहाँ गर्नु पर्ला भनेर त्यत्रो चिन्ता लिनु पर्दैन। र यदि तपाईँहरूले वराहक्षेत्र सेवाश्रम धर्मशाला जहाँ बस्नु भएको छ त्यहीँबाट बुक गर्न चाहनुहुन्छ भने माथि हाम्रो कर्मचारीको नम्बर लिन सक्नुहुन्छ, 9842445079। त्यसमा तपाईँहरूले अर्जुन केसीलाई सम्पर्क गरेर पनि कोठाहरू अग्रिम बुक पनि गराउन सक्नुहुन्छ। अथवा तपाईँहरूले वराह दर्शन युट्युब च्यानल अथवा फेसबुक पेजमा गएर यहाँको लागि केही कुराहरू सोध्नु परेको खण्डमा तपाईँहरूले त्यहाँबाट म्यासेज छोड्न सक्नुहुन्छ। हामी त्यसको फेरि उत्तर दिनेछौँ। जय धरणी, जय वराह, जय गुप्त वराह।